पर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।
नमस्कार है, नमस्कार। आजको यो चिया चौतारीमा फेरि पनि हामी भेला भएका छौँ र आज हामीले यसो यहाँ देखिरहनु भएको छ, सबैजनाले चिया खान आउनु भएको छ तपाईँहरू होइन? र चिया खान आउने सबैजनालाई चाहिँ हामीले आज को लिएर आएका छौँ, तपाईँहरूले यसो फिल्मको ट्रेलरहरू हेरिरहनु भएको छ भने त देखिरहनु भएको छ होइन, चिनिरहनु भएको छ। अब यो सुश्री सम्पत्ति आउँदैछ मङ्सिर 28 गतेबाट यो अल नेपाल प्रदर्शन हुँदैछ। त्योभन्दा अगाडि पनि उहाँहरूका फिल्महरू चाहिँ आइरहेछन् होइन। त्यो हुँदाखेरि अब आज हामीसँग चाहिँ यो चिया चौतारीमा चाहिँ कुराकानी गर्नका लागि सुश्री सम्पत्ति नेपाली कथानक चलचित्र मङ्सिर 21 गते मङ्सिर 28 गतेबाट आउँदैछ र मङ्सिर 28 गतेबाट आउने यो चलचित्रका नायक भनौँ अथवा प्रमुख कलाकार विनोद नेउपाने र सलोन बस्नेत हुनुहुन्छ। हामी आज उहाँसँग कुराकानी गर्छौँ होइन यो चिया चौतारीमा।
म त बोले है, हाम्रो पत्रकारजीले के हाम्रो हिरोहरूको नाम पनि एक्सचेन्ज गरिदिनुहुन्छ कि भन्ने डर लाग्यो म त धन्नै।
कति लामो बोलेको
किन हौ त्यस्तो
अनि त डेट पनि के पो भनिदिनु भयो त अर्कै।
हाडबिनाको जिब्रो लटपटिन्छ, मैले फेरि सच्याएँ नि त।
सच्याउनु भयो, सच्याउनु त।
ओ अनि अब त ल, अब यहाँहरूलाई यो चिया चौतारीको छलफलमा स्वागत गर्यौँ हामीले होइन।
हजुर
धन्यवाद।
अब चिया खान आउनुभएका सबैले यहाँहरूलाई क्वेसन गर्नुहुनेछ, यहाँहरूले अब त्यो उहाँको जिज्ञासा चाहिँ अब निभाउनु हुनेछ होइन।
धन्यवाद। हजुर हजुर पक्का।
आज साउजीलाई निकै ह्यान्डसम देखिएको छ, के हो यसको राज?
तबलातिरबाट आउनुभयो क्या हो?
तपाईँ र म माइक सेयर गरौँ ल। हिरोइनसँग स्क्रिन सेयर गर्नुभयो, मसँग माइक सेयर गर्नु। अब यस्तो छ खासमा, अब सुब्रत दाई भ्याउनु भएन रहेछ डाइरेक्टर साहब, त्यो हुँदाखेरि मैले नै उहाँको हेड चाहिँ यसो प्रयोग गरेर यस पछाडि केही विचार गर्ने कि चिया चौतारी प्रेजेन्ट्स अ फिल्म बाई भनेर बनाउने कि भनेर सोचिरहेको हो क्या।
ए
उहाँ
ओहो नि त।
भइहाल्छ नि।
चिया कस्तो खाउँ हजुरहरू?
ओइ सुन न
चिया मिठो हो।
मिठो होइन क्या, कालो सेतो त्यस्तो पो छ त हाम्रो त।
साउजी,
त्यो दुधको चिया खाऊँ न।
लेमन टी खाऊँ न।
दुधको ल ठिक छ, दुधको।
सुन, चिया पकाउनु भन्दा पहिला एउटा कुरा भन्छु, तिमीले बनाउने फिल्ममा चाहिँ हिरोइन चाहिँ मलाई राख्न फेरि।
हजुर हिरोनी हुन्छ, सोचौँला नि विषयमा हामी।
त्यहाँ अर्कै नयाँ हिरोनी ल्याएर राखौँला भन्ने सोचे होला।
अब
पहिला अडिसन लिनु पर्यो।
हामीसँग अप्सनमा सारा पनि छ है।
खोइ त आज त हुनुहुन्न त।
सारा हुँदा हुँदै बेसारा के काम,
अहिले खुब हाँस न मजाले, बेलुका थाहा पाउँछौ खुब।
बेलुकै पो ल, त्यस्तो कुरो नगर कि त्यो चिया चाहिँ बनाउ न है।
हजुर हजुर
चिया चाहिँ कस्तो भन्नुभयो अरे?
दुधको
दुधको?
मलाई चाहिँ कागती हालेको लेमन टी चिया बनाइदिनु न।
ओ लेमन टी पनि चिया पनि?
लेमन टी चिया
कागती हालेको लेमन टी चिया बनाइदिनु न।
ल साउजी,
तपाईँले आफै पक्र्नु अब।
हुन्छ हुन्छ,
एकदम म आफै पक्र्छु, म आफैसँग
तिम्रो आफैसँग।
किन नबोल्या फेरि एक्कासी बोलेर फेरि बोल्नै छोड्यौ त श्रीमतीज्यू। हिरोहरू देखेपछि म त होस् भयो कि क्या हो?
चिया बनाउने व्यस्त हुनुभयो कि
म अब चिया बनाउन थाल्छु के।
ए हो,
लेमन टी हालेको के अरे कागती हालेको लेमन टी चिया भन्नुभयो होइन?
कागती हालेको लेमन टी चिया।
हजुर
यहाँ कागती चाहिँ छ कि छैन भनेर हेरेको सबै सुकेर गएछ कि कागती नि रस छ कि छैन यहाँ हेर्नुपर्ने छ कि।
त्यसलाई
एकछिन अब पत्रकारज्यूलाई बोल्न देऊ, उसलाई पालो देऊ है ल।
तिमीले बोल भनेर बोले त हो नि, म कहाँ बोलेको थिएँ त नि।
होइन? ठिक छ, यो अब चिया चौतारी हो, एक्लै बोल्नुपर्छ भन्ने पनि छैन, सबैले आफ्नो कुरा राख्न सकिन्छ होइन, तर अब पालै पालो राखौँ होइन। ल अब विनोद नेउपाने सँगै सलोन बस्नेत हामीसँग हुनुहुन्छ होइन। कस्तो भइरहेछ यो फिल्मको प्रमोसन, यहाँबाट सुरु गरौँ न, कसरी गरिरहनु भएको छ, के हुँदैछ?
अब त्यही हो, अहिलेको पहिलो चरणमा चाहिँ हामी इन्टरभ्युज यसमै गरिरहेको छौँ होइन।
यो अलि नजिक नजिक लानुपर्छ हजुर।
ए त्यस्तो हो, म चाहिँ गीत गाउने बानी छ, त्यो टाढा टाढा लाग्छ। अनि त्यही इन्टरभ्युजहरूमा व्यस्त छौँ। अब दोस्रो चरणको कार्यक्रममा चाहिँ हामी देशको प्रमुख सहरहरूमा गएर चाहिँ उता पनि प्रेस मिट गरेर प्रमोसन गर्ने खालको चाहिँ हाम्रो एउटा प्लान रहेको छ।
यही चल्दैछ। अब प्रमोसन जति सक्दो होइन, आफूले जति सकिन्छ त्यति धेरै गर्ने प्रयासमा छौँ हामी।
अह साह्रै सानो आयो तपाईँको आवाज, मैले यहाँ चिया पकाउँदै गर्दा सुनिनँ।
सबै कुरा तिमीले सुन्नुपर्छ हजुर।
तपाईँ बोल्नु त भइरहेछ,
म बोलिरहेको छु त, आएन?
केही सुन्दिनँ है म त यता।
आयो?
होइन एकदम आइरहेछ।
ए अब आयो?
अह नि त, अघि केही केही सुन्नेन कि, अनि आफ्नो मन पनि हिरोको कुरो सुन्नु परेन तिमीहरू पनि।
ए ल
पर पर पर
अनि
पऱ्यो पऱ्यो। अनि त्यही जोडतोडका साथ हामी अहिले प्रमोसनमा लागेको छौँ। अब सकेको ठाउँमा सबैतिर पुगिरहेछौँ। अब आज विनोद र म यहाँ छौँ, सारा अर्को ठाउँमा पुगेको छ। सुब्रत अङ्कल हाम्रो फेरि अर्को उसमा मिडियामा जानुभएको छ। त्यसरी हामी बाँडछाँड भएर धेरैजना छौँ नि त, त्यसले गर्दा बाँडछाँड सबै मिलाइरहेछौँ हामीले।
आज तपाईँहरूले हिरोनी नल्याएर एकदम राम्रो काम गर्नुभयो।
अनि तपाईँ हुनुहुन्छ नि त यहाँनिर, त्यही भएर तपाईँलाई हेरेर
अब
अनि
चित्त बुझाइरहेको छौँ हामी।
सबै उस्तै के,
साउनी नै यति राम्री, अनि अब हिरोइन किन चाहियो फेरि?
सब उस्तै
मलाई फेरि
त्यही त नि।
हुने रहेछन्।
साउजी
तपाईँको अभिनय पनि धेरै राम्रो लाग्थ्यो, एक्कासी नराम्रो लाग्ला जस्तो भयो क्या अहिले।
मलाई अब तपाईँको एक्टिङ मन पर्दैन कि क्या हो,
त्यस्तै त्यस्तै आयो।
त्यस्तै लाग्न थाल्यो क्या मलाई।
मैले पनि तपाईँहरूले यसो हिरोनी लिएर आए त मेरो घरबारको पनि सवाल हुन्थ्यो कि, साह्रै डर लागिरहेको थियो मलाई।
होइन बिहानदेखि अब
यिनी त कति लगाएनन् नि त,
ए त्यस्तो कुरो
अब साउजीलाई आफ्नै घरबारको टेन्सन होला जस्तो छ।
होइन साराजी आउने भनेर ट्याक्क चस्मा सस्मा लाएर टोपी सोपी लाएर चिटिक्क परेर बसेको। अब
अघि फिल्मको कुरा आउँदै थियो, अहिले साराको कुरा आयो भनेपछि यहाँ चाहिँ रहेछ नि त कुरो त।
ठिक्क पऱ्यो।
कुरो त्यो रहेछ।
कुरो
वास्तवमा सुब्रतजी नआएर चाहिँ मैले हात लाएर बसेको भन्नुहुन्थ्यो।
खास कुरो चाहिँ
सुब्रतजी वास्तवमा त सारा आउने हुँदैन यो तडक भडक रहेछ त।
ह्याट र चस्मा होइन।
अनि त्यसै भनेर त मैले हिजो बेलुकादेखि चुम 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 गरेर टोपी किनेर लिएर आएर चस्मा लिएर आएर हिरोनीलाई इम्प्रेस गर्ने भन्दै थिएँ कि यिनले त। ओहो,
गर्ने भन्दै म सलोनजी र
ए
ए
हाम्रो विनोद सरले त सक्नु भएको छैन, मैले के सक्थेँ होला र।
त्यो त सही, सत्य त सत्य कुरा हो त्यो।
एकदम सत्य कुरा हो त्यो।
हाम्रो सलनजीले त एकचोटि इम्प्रेस पार्नु भएको थियो अरे, पछि फेरि बिगार्नु भएछ।
सारालाई
होइन होइन, अर्कै
ए होइन, अब त्यो अब चल्दै गर्छ।
होइन लु, अब त्यो कुरा भन्दा पनि अहिले फिल्मकै कुरा गरौँ होइन, हामी सुश्री सम्पत्तितिर जाउँ न अहिले चाहिँ।
हामी सुश्री सम्पत्तिमा जाउँ। हजुर,
कहिले यसो मुख चेन्ज गरेर खाना खाँदाखेरि कति मिठो हुन्छ थाहा कि छैन पत्रकार?
मुख चेन्ज गरेर
होइन मुख चेन्ज।
स्वाद के स्वाद।
स्वाद भन नि त। अब
तपाईँको श्रीमान पद फुस्किने सम्भावना देख्दैछु म।
अनि
होइन, म त राजीनामा दिने पक्षमा पनि हो फेरि।
प्रबल सम्भावना आइसक्यो।
म सम्भावना एकदमै देख्दैछु म।
मलाई तपाईँहरूको अभिनय एक्कासी मन पर्दैन कि जस्तो लाग्न थालिरहेछ। तर सुश्री सम्पत्ति चाहिँ म 28 गते नै हेर्ने हो, हेर्न चाहिँ।
हजुर,
तर अभिनय चाहिँ खासै मन पर्ला जस्तो कुरो पनि छैन।
अभिनय खासै मलाई लागेन।
मन पराएको लागेन।
साराको अभिनय राम्रो छ नि त त्यसमा त।
सारा छ नि त।
उहाँको त कहाँ कुरै नगरौँ न हजुर।
त्यही त, साराको मन पराउनुहोस् अभिनय। अब हाम्रो चाहिँ हाम्रो छँदैछ आफ्नो।
हाम्रो साउनीले मन पराउनुहुन्छ।
तपाईँहरू चाहिँ अलिक राम्रो झगडा गर्दै गर्नुहोस् न, फाटो आओस् दुईजना बिचमा, होइन?
होइन
अलि अलि अलिक ग्याप बढोस्।
तिमी चाहिँ साराको अभिनय मन पराउँदै होइन, तिमी चाहिँ मलाई मन पर्न छोड्छौ अब।
यस्तै फाटो
हो र।
अनि
हो, त्यो राम्रो हाम्रो लागि। हामी त्यही चाहिरहेको थियौँ।
तपाईँको त्यो
किन त साह्रै जान्नुभयो रहेछ कि तपाईँहरूले त,
कान्छी फिल्मको साँच्चैको क्यारेक्टर हो कि क्या हो?
होइन, त्यो साँच्चीकैको होइन।
हो त्यस्तै त्यस्तै लाग्यो त चिया चौतारीमा आएपछि त मलाई।
अनि त्यो चाहिँ यस्तो, तपाईँ चाहिँ त्यस्तै त्यस्तै लाग्दैछ मलाई अहिले कुरो बुझ्दा नि, दुईजना बिचमा खटपट छ जस्तो मलाई लागिसक्यो
होइन विनोद सरले
होइन,
यहाँनिर।
होइन
म यो चिजमा सामेल छैन, मलाई सही सलामत घर जानु छ चिया चौतारीबाट है।
साह्रै हँसाउने बाबै नि त। यो हाँस्दा हाँस्दै मैले चिया चाहिँ कति बेला पकाउने होला भन्ने चिन्ता लागिसक्यो कि यहाँ।
चिने म हाँस्दा हाँस्दै रोएँ यहाँ।
लु अब सलोनजी, यसो यहाँको यो सुश्री सम्पत्तिमा भएको भूमिका के कस्तो छ होइन, खुलाउन मिल्ने जति यसो खोलिदिउँ न।
हजुर हजुर हजुर। सुश्री सम्पत्तिमा चाहिँ म चाहिँ पढे लेखेको बेरोजगार केटा होइन, जसलाई चाहिँ एकदमै छिट्टो धनी हुनु छ, लाइफको सबै सुखहरू प्राप्त गर्नु छ, अनि त्यसको लागि पैसा छैन, अनि त्यही भएर सुश्री सम्पत्तिको पछि लाग्ने क्यारेक्टर चाहिँ मैले गरेको छु यसमा।
तपाईँ त अनि त्यो रङ पेन्टिङ गर्न नि त्यो घर घर पनि चढ्नु भएको रहेछ है,
अनि सात तलामाथि झुन्ने छौँ नि हामी दुईजना, दुवैजना झुन्नेको छौँ।
दुवैजनै हुनुहुन्छ नि।
उग्रै उग्रै गर्नु पर्यो
अचक्काले नै गरियो नि।
है।
अनि साह्रो गाह्रो थियो त्यतिखेर, एकदमै थरथर थरथर काम्दै काम्दै होइन।
फेरि सुरुमा चाहिँ मै झर्नु पर्यो होइन, आइडिया थिएन मलाई, म त पुरा काम्दै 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 झऱ्यो।
सुरुमा ऊ झऱ्यो,
मैले भिडियो पनि खिचाएको त्यसको। त्यसपछि ए विनोद त गयो, म गइहाल्छु भनेर ऊ चाहिँ पुरा आँटेर आएको र तल झर्दा ऊ पनि लक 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 लक।
ए
एकदमै डर लागेको थियो। तर पछि चाहिँ हामी पिङ खेल्यौँ
तर एक घन्टा पछाडि त हामी पिङ नै खेल्न थाल्यौँ। त्यसपछि त युज टु भइहाल्यो नि होइन।
त्यहाँनिर पिङ खेल्दै बस्न थाल्यौँ हामी।
ए
तर एकदमै रमाइलो एक्सपिरियन्स थियो त्यो, अहिले सम्झिनलाई एकदमै धेरै मजा आउँछ। सात तल्ला
यो के अरे सुटिङ भइरहँदाखेरि होइन, सुश्री सम्पत्तिको सुटिङभरिमा सबैभन्दा धेरै टेक खाएको ठाउँ चाहिँ कहाँनिर छ, के छ?
त्यही हो,
ठाउँ एउटा फर्निचर थियो होइन, फर्निचरभित्र चाहिँ मेरो रुमको सिन थियो। त्यो सिनमा चाहिँ त्यस्तो हाँस उठ्ने सिन पनि त्यो होइन होइन, कस्तो उसको र मेरोमा चाहिँ त्यो सुश्री सम्पत्ति कसले पाउने भन्ने खालको एउटा
त्यस्तो होइन, सिम्पल सिन हो त्यो हुनु चाहिँ। त्यो ट्रेलरमा पनि छ नि त्यो,
त्यो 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 बेलाको त्यो सिनमा चाहिँ कस्तो भयो भने हामी अगाडि पनि धेरै जिस्केर हाँसे हाँसे थियौँ। त्यो बेलामा चाहिँ दुईजना अलिकति त्यस्तो गरेर हेरेर तैँले पाउनु मलाई टाइपको अब गर्ने थियो होइन।
रिसाएर हेर्न पर्ने,
अब म एक शब्द केही मेरो डाइलग आउने बेला म बोल्न लागेको छु, उप यस्तो गरेर हेरेर हुन्थ्यो क्या, त्यो बोल्दा मेरो हाँसो फ्याट्टै फुस्किहाल्ने होइन, म हाँसिहाल्ने, कट भइहाल्ने। अनि बल्ल बल्ल कन्ट्रोल गरेर उसको अनुहार नहेरेर गएर साइड साइडमा हेरेर म मेरो डाइलग त म भ्याउँथेँ, उसको पालो आउँथ्यो, ऊ पनि उसको डाइलग बोल्नु खोज्थ्यो, म पुरा मेरो एक्सप्रेसनमा बसिरहन्थेँ होइन।
बल्ल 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 खोज्छु होइन, मेरो हाँसो फुस्सै फुस्किने कि कस्तो हुने हो नि। अब अनुहार हेर्नै नसक्ने कि एकअर्काको। अब ऊ एक्चुअली कस्तो मान्छे हो थाहा भइसकेको थियो नि त। अब एकदम जिस्किने, त्यहाँनिर उसले एक्ट गरिरहेको छ भनेर बुझिन्छ नि त। अनि नाटक पारेर जस्तो लाग्ने कि मनमा होइन। अनि त्यसपछि त अनि हाँसो फुत्किने। त्यतिखेर चाहिँ हामी लगभग 30 टेक जति त पहिल्यै दियौँ हामीले। अनि त्यस पछाडि अझ 1 घन्टा जति ब्रेक गरेर चिया खाएर एकछिन हावा खाएर अनि फेरि फर्केर आएर त्यसपछि नि 5-6 वटा टेकमा अनि ओके
ब्रेक गरेर 5-6वटा टेकमा बल्ल बल्ल ओके बनाएको।
यो त गिनिज बुकमै ट्राई गर्ने खालको टेकहरूको
भयो बल्ल बल्ल।
भयो एकदमै अहिलेसम्म विश्वको सबभन्दा धेरै टेक खाने कलाकारहरू हामी
एकदमै मध्येमा हामी पनि पर्छौँ।
यो टेक खानेमा त साउजी पनि पर्छ नै, 100 चोटि पकाउन थाल्यो नि चिया मिठो बनाउन कहिले नि,
पहल गरौँ त, के छ त। त्यो त 100 चोटि पनि टेक हुन्छ र चियामा।
खोइ अब उसले उही
स्वादै मिठो हुन्न नि त अनि जतिचोटि पकायो नि।
फिल्मको भाषा सुहाउँदैन क्या चिया चौतारीमा, तिमी प्रियसी जे पाए त्यही नथोप्नु होइन, यो नमिल्ने कुरा।
तिमी त मलाई उडाउनु पायो भने त कति छिटो उडाउँछौ फेरि है।
अब यत्रो मोटोलाई उडाउन सक्छु म, एकचोटि उडाएको अझै पछुतो लागिरहेको छ, अझै उडाउँछु भाइ होइन।
बोध पो भइरहेछ है क्या हाम्रो साउजीलाई त,
होइन तिमीलाई त्यस्तै भइरह नि डिभोर्स देऊ नि त, अनि के मान्छेको अगाडि बेइज्जत गर्छौ?
मजा गरेको एग्रेसिभमा नआउनु नि तिमी फेरि, त्यस्तै रेला पो गरेको होइन।
हाईमा आइहाल्नु हुँदैन।
यहाँ हिरोहरू आएको बेला हल्का इम्प्रेसन परि पो हाल्छ कि भनेर नि,
हिरोहरूको अगाडि चाहिँ महा हिरो बन्न खोजे हौ तिमी, सुहाएन
अनि होइन
मा हिरो कहाँ बन्छ नचाहिँ त।
तर तिमीलाई।
के अरे सलोनज्यूलाई एउटा सोधौँ है, तपाईँ खेलेको सिनेमामा किन हँसाउनुहुन्छ धेरै?
हजुर, मलाई हँसाउन एकदमै मनपर्छ पनि। अनि अब हाँस्नु स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो, यसले आयु बढाउँछ। म त एकदम
त्यही त होइन, सलोन बस्नेत खेलेको छ भन्ने बित्तिकै ए हँसाउने हाँस उठ्छ भन्ने हुँदो रहेछ क्या अचेल त।
अहिले त हाम्रो विनोदजी पनि त्यस्तै बनिसक्नु भएको रहेछ के।
त्यस्तो पनि हुन्छ हाम्रो। अब त्यही भएर हामी दुईजना उस्तो त्यस्तै त्यस्तै हो।
विगत गुनाको फल हो
यो त्यसै त्यस्तै भेट भयो, एक हल गोरु जस्तो भयो क्या,
अब चाहिँ झन् दुईजना मिलेर हामी अब
एकदम जोत्ने जोत्ने खालकोहरू तान्ने हल जुवा तान्ने खालको गोरु जस्तो भयो होइन। अब कति कति अब मङ्सिर 28 कति गरा हामी जोत्न सक्छौँ त खेत भन्ने कुरा चाहिँ हाम्रो अनि त्यसपछि थाहा हुन्छ।
सुश्री सम्पत्तिमा चाहिँ मस्त हँसाउनेवाला छौँ हामी। अनि हामी सिङ्गो नेपाल जोत्नेछौँ, सँगसँगै पछाडि विदेश पनि जानेछौँ, विदेशमा नि गएर जोत्नेछौँ।
विदेशमा पनि जोत्नेछौँ हामी, विदेशमा पनि जोत्नेछौँ।
भनेपछि सलोन र विनोदलाई साराले जोत्छिन्
पत्रकारज्यू आफू पनि अलिक त्यो लानु नि छेउमा
होइन त?
एउटा कुरो के फिल्ममा के अरे अब नेपालै जोत्ने कुरा त गर्नुभयो होइन, साँच्चीकै हलो समाएर जोत्नु भएको छ नि तपाईँहरूले?
जोत्या छौँ, मैले चाहिँ जोता छु,
मैले चाहिँ छैन, मैले छैन
मलाई शङ्का लागिरहेको थियो, हाम्रो सलोन त पहिलेदेखि फिल्म खेला मान्छे अनि कहाँबाट जोत्न पाउने हो?
छैन छैन, मैले छैन, मैले जोते छैन।
होइन,
अब जोत्ने हो,
अब जोत्दैछौँ हामी।
मङ्सिर 28बाट जोत्दैछौँ हामी।
मैले एकचोटि एक्सपिरियन्सको लागि चाहिँ जोतेको थिएँ, तर पारा नआउँदो रहेछ, भएको आएन।
भएको आएन यो होइन।
ए भनेपछि आउँदैन त्यति राम्रोसँग जोत्न।
यो कृषि प्रधान कुरो भयो क्या,
प्रोफेसनलले जोते होइन, एक्सपिरियन्सको लागि चाहिँ जोतेको छु
ए
यो अलि कृषि प्रधान कुरो भयो कि यो सुश्री
मैले।
कृषि प्रधान देशमा भएपछि के प्रधान कुरो हुन्छ त?
श्रीमतीलाई सकिँदैन नि, तपाईँहरूको त छैन कि अनुभव, गाह्रो छ नि यो त, अप्ठ्यारो कुरो है यो।
अप्ठ्यारो आयो, अप्ठ्यारो।
गाह्रो।
खासमा सुश्री भनेको चाहिँ नाम, यो सम्पत्ति पनि नामै हो।
यो सुश्री सम्पत्ति भनेको चाहिँ अब सुश्री भनेको त अविवाहित भयो नि त, अनि सम्पत्ति त भने सम्पत्ति नै भइहाल्यो, प्रपर्टी। अनि एउटा अविवाहित केटीसँग भएको उसको अविवाहित अब एक्लो वारिस, एक्लो छोरी, उसको बाउको सम्पत्ति हुन्छ नि, धेरै सम्पत्ति भएको उसलाई चाहिँ हामीले सुश्री सम्पत्ति टाइटल दिन्छौँ, जुन चाहिँ साराले गर्नुभएको छ
एक्लो छोरी
ए म त सुश्री भन्ने कि हिरो नि सम्पत्ति भन्ने कि हिरो हो कि भनेर।
चलचित्रमा। सुश्री सम्पत्ति दुइटै हिरोइन हो, हामी
फिल्मले नै हँसायो।
ए ए ए ए ए अच्छा,
त्यसको पछि लाग्नेहरू हौँ।
ए भनेपछि धनी बाउको एक्लो छोरी पट्याउने कोसिस चाहिँ त्यो फिल्मभरि हुन्छ क्या?
फिल्मभरि जारी छ
एकदमै
ओहो नि त, रियल लाइफमा त्यस्तो भयो भने त राम्रो हुन्न है, म त मन पर्दैन त्यस्तो।
होइन, रियल लाइफमा जे छौँ खुसी छौँ हामी,
तिमीलाई
हामी एकदम खुसी छौँ, यत्तिकैमा ठिक छ हामीलाई।
एकदम खुसी छौँ।
अनि यो सलोनजीको एउटा डाइलग अहिले धेरै मुखमुखमा झुन्डेको देखिन्छ होइन, घरको पनि भइएन घन्टाघरको पनि भइएन कि यस्तै के
आफू पनि त्यो माइक्रोफोन माथि लानु नि
हजुर हजुर,
के छ होइन। यो कसरी सृजना भयो अथवा के छ त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
एकछिन।
अनि यो डाइलग पनि सुनौ अलिकति अहिले पनि।
यो न घरको भयो न घन्टा घरको भयो। अनि यो लाइन चाहिँ खास अब मुभीमा ऊ र मेरो कन्भर्सेसनकै टाइममा आउने लाइन हो। यो चाहिँ हाम्रो सुब्रत दाइले नै लेख्नुभयो होला सायद, सुब्रत दाइले नै लेख्नुभएको लाइन हो।
सुब्रत
एकदमै रमाइलो लाइन छ त्यो। अब झन् मुभीमा जुन त्यो ठाउँमा छ त्यहाँनिर त्यो सिन नै एकदमै रमाइलो सिन बनेको छ, जस एकदम रमाइलो छ यो।
अनि त्यो अब हुकुम बक्सियोस् गीत निकै चर्चामा पनि छ होइन।
हजुर
अब कता कता कानमा के के झुन्डाएको छ, यता लुगालाई हेर्ने हो भने पनि अब 5-7 किलो लुगै देखिन्छ होइन।
हजुर हजुर, एकदमै त्यो
अनि अब कता कता
थियो नै, थियो थियो
त्यो थियो त्यो
हावामा पुरै हावामा उडेको पनि देखिन्छ घरिघरि।
उड्यो उड्यो उड्यो।
हजुर हजुर, उड्यो उड्यो उड्यो, मस्त उड्यो।
अनि त्यो बेलाको यसो सुटिङको क्षण यसो स्मरण गरौँ, सम्झौँ।
होइन, उहाँले भन्न खोज्नुभएको ठ्याक्कै चाहिँ अब जमिनमा त जो पनि नाच्छ, त्यो उड्दाखेरिको पल चाहिँ कस्तो थियो भन्नुभयो होला कि।
त्यो
ए
उड्दाको भन्दा नि त्यो बेलाको सबभन्दा अविस्मरणीय पल र अप्ठ्यारो पल भनेको चाहिँ जब मान्छेलाई पाइखाना लाग्छ नि,
त्यो लुगा
अनि त्यति बेला बुझ्यो क्या पहिलाको राजा महाराजाहरूलाई किन जहाँ जाँदा पनि सुसारेहरू चाहिन्छ भन्ने कुरा चाहिँ किन चाहियो भनेको एकजना जामा समातिदिनु पर्ने रहेछ, अर्कोले इजार खोलिदिनु पर्ने रहेछ, अर्कोले खै के हो के हो अब त्यो जस दुईटा हातले चाहिँ पाइखाना जानलाई सम्भव छैन रहेछ।
दुई तिनवटा सुसारे वरपर एकदमै गाह्रो छ, सम्भव छैन, सम्भवै छैन।
त्यो कुरा हामीले बुझ्यो।
बुझ्यौ
अर्को कुरा पनि बुझ्यो, छोरी मान्छेलाई कति गाह्रो हुँदो रहेछ, पीडा कति हुँदो रहेछ त्यो जामाहरू लेहेङ्गाहरू लाउँदा भन्ने कुरो चाहिँ हामीले बुझ्यो।
कति गाह्रो हुँदो रहेछ।
त्यसको लागि चाहिँ हामी नारीहरूको प्रति हाम्रो सम्मान अझै धेरै बढेको छ।
एकदम सम्मान गर्छौँ, अझ बढेको छ। त्यो कानमा त्यो लगाउँदा फेरि होइन, त्यो उफ्रिँदा फेरि यो कानको लोती यो चुडेला जस्तो भएर त्यो टोपी सम्हाल्न गाह्रो। विनोद त त्यो जम्प गर्ने बेलामा एकचोटि लड्यो पनि,
उड्दाको लागि म लडेको पनि थिएँ, म हल्का इन्जुर्ड पनि भएको थिएँ। म उड्दा उड्दै त्यो फर्ममा झर्नुपर्ने मान्छे फर्ममा पुग्दै पुगेन, होइन पुगेन नि, पुगेन, ओह्रको ओह्र ए फर्ममा पुग्छु भन्दा तल झ्याममा झरेँ, हात हल्का मड्केको थियो मेरो।
फर्मै नागेर ए फर्मै पुगेन ऊ।
त्यो पनि एउटा एक्सपिरियन्स थियो, रमाइलो भएको थियो।
एकदमै अहिले सम्झिन चाहिँ रमाइलो छ, त्यतिखेर चाहिँ एकदमै गाह्रो भएको थियो।
तर पनि त्यति बेला त गाह्रो थियो।
हामी टोइलेटमा एकअर्काको साथी भएको थियौँ, सपोर्टर भएको थियो एकदमै।
हामी सपोर्टर, हामी एकदमै
त्यसो भए तपाईँले अब राजाको रोलहरू पऱ्यो भने नखेल्ने।
होइन खेल्न त नखेल्ने किन, तर सुसारे चाहिँ एकजना चाहिन्छ हामीलाई।
खेल्ने नि सुसारे सहित चाहियो, सुसारे चाहिँ
ए
अगाडि नै डिमान्ड हुन्छ, दुईजना सुसारे, एउटा इजार खोलिदिने, एकजना जामा समाइदिने।
चाहियो, एकजना जामा समाउने,
सुसार बेगर राजा नबन्ने।
नबन्ने नबन्ने
नभन्ने नभन्ने।
यो मङ्सिर 28 गते के यो फिल्म हेर्न त पहिल्यै औषधि बोकेर जानु पर्ला जस्तो लाग्छ मलाई।
के भमिट रोक्ने?
के को औषधि?
होइन, पेट दुख्यो भने खानु परेन।
ए के कस्तो छ?
हाँस्दा हाँस्दै भन्।
ए त्यही त, अब पेट बटारेर भमिट पनि त आउन सक्छ नि त।
तपाईँहरू दुईजना यति धेरै हँसाउने, त्यसमाथि अर्को हँसाउने हाम्रो राजाराम दाई पनि हुनुहुन्छ पौडेल, अझ भएन भनेर त्यो के अरे अर्को
हजुर हजुर, जयनन्द
जयानन्द दाई हुनुहुन्छ त्यही,
जयानन्द दाई
यत्रोजनाले हँसाएपछि कसरी सकिन्छ? औषध त बोक्नु पर्यो।
विशारद दाई हुनुहुन्छ, साधुराम हाम्रो कमलजी हुनुहुन्छ,
कमलजी,
आम्मा,
सुनिता श्रेष्ठ हुनुहुन्छ,
सबैजनाले चाहिँ एकदमै प्रमोद अग्रहरी दाई,
फिल्मी किरो बाजे नि हुनुहुन्छ।
सन्तोष
प्रमोद अग्रहरी
ए हो र?
खनाल पनि पो हो क्यारे है?
दाई हुनुहुन्छ, सन्तोष खनाल भन्ने एकजना हुनुहुन्छ दाई, उहाँ पनि हुनुहुन्छ।
सन्तोष, उहाँ चाहिँ सानो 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 भूमिकामा हुनुहुन्छ।
ए उहाँ त कहिलेकाहीँ यता आइरहनुहुन्छ हो चिया खान।
उहाँ पनि चिया खान आइराख्नुहुन्छ अरे यहाँ भन्ने मैले सुनेको थिएँ।
ल अब तपाईँहरूको पनि चिया खाने पालो।
आयो आयो
चिया आयो है, चिया।
चिया आयो, चिया आयो,
ए लु चिया आयो, ल लु चिया खाउँ ल।
ल
मेरो बुबु चिया कहाँ छ?
यहाँ यो
ए
बुबु चिया त बनाइन मैले त, मिल्क टी मात्रै बनाएँ त।
ए ठिक छ, ठिक छ।
ए एउटै हो क्या, तिमी फेरि यस्तो विषयमा
यो कागती हालेको लेमन टी चिया चाहिँ यही हो त?
त्यही हो,
हो
ए ल ठिक छ।
यस्तो छ क्या हाम्रो यो।
यो त चियर्स गर्न नमिल्ने होला होइन, नत्र चियर्स गरेर चित्त बुझाउनु हुन्थ्यो।
होइन, यो खासमा चिया नै हो, चियर्स गर्नुपर्ने चाहिँ।
होइन,
अब भट्टीमा आइरहेको थियो भने चाहिँ चियर्स गरेर हाल्नुहुन्थ्यो,
त्यही त, चिया पसलमा
चिया
अब चिया
आएर
चौतारीमा पर्यौँ
चौतारीमा आएपछि मिलेन यो, अब आफै आफै खाउँ है
त्यही
म त भट्टी साट्टीको कुरो त फिटिकै मन पराउँदिनँ नि, फेरि चिया खान आउनु भयो अनि
त। होइन यो बेला पनि भएको छैन भट्टी जाने।
होइन। उसले भन्ने मात्र, ऊ जाँड रक्सी केही खाँदैन,
एकदमै
चुरोट पनि खानुहुन्न?
उसले चुरोट पनि खाँदैन, जाँड रक्सी केही खाँदैन, पर स्त्रीलाई हेर्दा नि हेर्दैन उसले।
पराई स्त्रीलाई हेर्दा पनि हेर्दैन, एक नारी ब्रह्मचारी मान्छे हो,
ओहो
एकदमै सोझो मान्छे, मैले यतिको सोझो मान्छे आजसम्म जेरी पनि देखेको छैन।
छैन नपरोस्
देखेको पनि थिएन, देख्नु पनि नपरोस् त होइन नि।
नपरोस्,
ओहो, अब यो सबै गुणले भरिपूर्ण हो भने त साह्रै राम्रो हुनुहुँदो रहेछ उहाँ त।
सल होइन,
एकदमै एकदम
एकदमै
उहाँको झुट बोल्ने बानी छ क्या पहिलेदेखिको, अहिले हतार हुन्छ।
हो र भने? ए भगवान्, त्यो कता कता मुभीमा त पहिला बच्चादेखि नै चोरेको पनि देख्थेँ, त्यो बानी त छैन नि।
छैन छैन छैन।
ए उहाँले त मुभीमा त के जुत्ता चोर्नेदेखि लिएर अनेक अनेक गर्नुभयो नि।
होइन। तर यस्तो हो नि त, यस्तो हो नि त, जाँड रक्सी खाने पर स्त्रीलाई आँखा लाउने भन्दा त झुट बोल्ने मान्छे खराब हो नि त वास्तवमा।
त्यही भनेको के
हो
त्यो खानेले त खायो, आँखा लायो, झुट किन बोल्नु त? झुट बोल्ने मान्छे अपराधी हो नि त यहाँ।
हो।
अनि त
तर मैले झुटो बोले होइन, ऊ एकदमै सोझो छ। तपाईँको डिभोर्स कहिले हो?
लु अब तपाईँ कुरा गर्नु,
हजुर के भन्नुहुन्छ तपाईँ?
होइन साउजी?
28 गते त म भ्याउँदिनँ होला हौ फिल्महरू जानलाई।
व्यस्तताको कारणले हो।
व्यस्तताका कारणले गर्दा म श्रीमतीसँगै घरमै बस्ने अवस्था होला जस्तो छ।
मङ्सिर पनि छिप्पिँदैछ, त्यति बेला तुवालो सुवालो पनि लाग्यो हुन्छ, बाहिर निस्किने अवस्था पनि राम्रो हुँदैन।
ए तेरिकै
नमस्कार है दाइहरू, नमस्कार।
आउनुभयो
नमस्कार। उहाँ चाहिँ
नमस्कार
Hello, I am Love Prasad.
खोइ अब उहाँ पनि आउँदै।
लव
ल प्रसाद।
ल प्रसाद।
प्रसाद। आम्मामा,
मेरो नाम लव प्रसाद हो है।
हजुर हजुर
हजुर हजुर
अनि मेरो साथी यहाँ छन् होइन,
हजुर।
हजुर।
अनि यिनको दाइको नाम पाँडे, यिनको नाम चाहिँ अलिक गाँडे जस्तो छ।
अनि आँडे चाहिँ को हो नि त?
के हो नि
भाँडे नै हो नि, भाँडेको कान्छो के भन्छ भाइ।
त्यही त, म त उता परबाट तपाईँहरू हाँसेको सुनेर यहाँ चिया खान भनेर आयो। साउनी, 2 कप मिठो चिया बनाउनु त।
है।
मिठो भन्नाले कस्तो खालको, कालो कि सेतो?
मिठो भनेको त उही दुध हालेकै त मिठो हुन्छ नि, होइन?
ए ल ल, दुध हालेको एउटा चिया अरे यहाँ ल प्रसाद दाईलाई। ए दुईटा दुईटा हजुर।
दुईजना हुनुहुन्छ, दुईटा।
अनि विनोद दाई, how are you?
हजुर, I am fine.
म त यस्तै छु है पहिलेदेखि।
म पनि यस्तै छु। ठ्याक्कै मिल्दो रहेछ त हाम्रो त।
के होला, नजिस्काउनु न,
लव प्रसाद र के प्रसाद भन्नु अब?
बिछोड प्रसाद होला नि।
ब्रेकअप प्रसाद, ल बिछोड प्रसाद
बिछोड बिछोड।
नजिस्काउनु न। म त एकदम सुश्री सम्पत्तिको बारेमा के के सोध्ने भनेर मलाई उहाँ धमला दाईले पठाउनु भएको छ यहाँ।
त्यस्तो पो भयो यहाँ त।
तपाईँ फेरि कोलपुर एक्सप्रेसवालै दिन थाल्नु हो त नि होइन?
अलिकति भित्रै घुसिएछु म क्यारेक्टरमा।
सुन्नु न विनोद दाई, तपाईँ यो फिल्म खेलेको फर्स्ट टाइम हो कि पहिलोचोटि हो?
हजुर, म त फर्स्ट टाइम पनि होइन, पहिलोचोटि पनि होइन नि हो त।
यो फिल्म के सुश्री सम्पत्ति
यो फिल्म त फर्स्ट टाइमै हो।
भनेपछि अनुभव नभइकन सुश्री सम्पत्ति कसरी खेल्नुभयो त?
अनुभव थियो त नाइ नबोल्नु भए
रेग्मी।
रेग्मी अनुभव थियो नि, अनुभव त मभन्दा पहिला आएको थियो फिल्म के अरे इन्डस्ट्रीमा।
ए त्यो अनुभव भनेको उहाँलाई त मैले पनि दाई नै भन्छु,
उहाँ दाइ नै हो नि,
किन भन्दा अनुभव भनेको जहिले नै पुरानो नै हुन्छ नि त।
पुरानै हुन्छ अनुभव।
अनि सलोन दाई,
हजुर
सारासँग एक्टिङ गर्दाखेरि होइन तपाईँलाई रिस उठ्यो?
हजुर हजुर। रिस उठ्यो? किन किन उठेन?
सोधेको।
किन रिस उठ्ने?
उठेन? उठेन, ठिकै छ, थाहा पाएँ।
उठेन उठेन।
अनि तपाईँहरू दुईजना मिलेर एउटा सिरियस फिल्म खेलायो भने त त्यो फिल्मको त डाइरेक्टर त दिमाग सिद्धिँदो रहेछ जस्तो लाग्यो है।
हामी सिरियस खेल्दैनौँ नि।
त्यही त
हामी हँसाएर सिरियस मात्रै बनाउँछौँ। ल प्रसादजी, त्यस्तो पो छ त हाम्रो त
एकदम। अनि सुश्री सम्पत्ति मङ्सिर 28 गतेबाट,
एकदमै।
हजुर, मङ्सिर 28।
ए मङ्सिर 28 गतेबाट, त्योभन्दा अगाडि अलिक तान्न मिल्दैन?
त्योभन्दा अगाडि मिल्दैन नि त्यो।
थोरै हामी टुक्रा फालेको छौँ त, युट्युब कि के जाति भन्ने हुन्छ नि आजकल, त्यो मोबाइलमा हेर्न पाइँदैन नि।
ए पुच्छर,
पुच्छर होइन,
हो पुच्छर पुच्छर टेल टेल पुच्छर पुच्छर ट्रेलर छ नि युट्युबमा, हेर्नु न कस्तो राम्रो छ,
पुच्छर पुच्छर फालेको छ।
तपाईँहरू यसरी हँसाउने भएपछि
ट्रेलर छ, गीत छ।
गीत छ।
गीत छ,
एउटा कुरा म सोध्छु है त, तपाईँको कोलपुर एक्सप्रेस पनि हेरेँ होइन, सलोन दाईको त म त सानैदेखि फिल्म हेरेँ
सोध्नु न।
हजुर,
होइन, हामी तिन भाइ हेरेको। अब हामी तिन भाइ हुँदाखेरि उहाँ बच्चा हुनुहुन्थ्यो, त्यही हामी तिन भाइको प्रड्युसरले फिल्म बनाउँदा बुढो भइसक्नु भयो,
त्यहाँ बुढो हुनु जवान।
ए जवान भइसक्नु भयो होइन त। ए सोध न तिमीले पनि,
मैले त के सोध्नु, तपाईँ नै सोध्नुहोस् न दाजै।
तिमीले त जान्न पनि पऱ्यो नि सोध्न।
त्यही भएर त नसोधे नि।
अनि चिनेछौ?
खोइ देखि देखि जस्तो चाहिँ लागेको थियो, तिमीले अस्ति नै फिल्म हेर्न लैछौ त मलाई।
तिम्रो बुद्धि पनि 5 पैसाको छैन। फिल्म लाइनमा लाग्छु म, फिल्मको बारेको लागि युट्युब च्यानल खोलेको छु, सब कलाकार चिन्छु भन्छ, चिने चिने जस्तो लाग्छ भन्छ।
त्यही त चिन्न चाहिँ चिनेको हो।
अध्ययन नगरिकन युट्युब च्यानल नखोल न तिमीले।
तपाईँले सम्झाउनु भयो, अब चाहिँ चिन्छु ल।
सम्झाउँदा चिन्ने, नसम्झाउँदा नचिन्ने, के होला
चिन्यौ?
अब यस्तै हो, के गर्नु,
के तरिका हो यो?
के सिस्टम हो यो?
दिमाग थोरै बोझो छ।
कोही त
कुन चाहिँ सफ्टवेयर इन्स्टल छ उहाँमा?
क्वेसन सोध्नु, यो कसले ढोकाबाट पुलुक्क हेल्यो? साउजी?
साउजी होइन, यता छु साउजी।
ग्राहक होला, ग्राहक ग्राहक।
पत्रकारज्यूलाई दिउँ एकछिन टाइम, लु सोध्नु अब।
हजुर।
पत्रकारज्यू तपाईँ सोधिदिनुहोस्।
मै सोध्नु, तपाईँको सकियो?
तपाईँलाई अहिले इन्टरभ्यू लिन पाउँदाखेरि पत्रकार जस्तै लागिरहेछ।
मलाई त सधैँभरि म पत्रकारै हो, पत्रकार जस्तै लागेको।
तपाईँ पत्रकार होइन भन्ने त माइक रखाइबाटै थाहा पाएँ।
पत्रकारलाई उल्टै व्यङ्ग्य।
नजिकबाट पहिला नजिकबाट बोल्दाखेरि के भयो भन्दाखेरि, नजिकबाट बोल्दाखेरि त्यो
अब ठिक छ नि? ओके।
सास गनायो होइन।
माइकलाई यो एउटा कुरा है, यो चिया चौतारीमा हिरोनी आएर माइक समातेर बोल्दाखेरि यो साउजी के गर्छ थाहा छ?
के गर्छ
माइक अलि नजिकै नजिकै सकेसम्म टच्याउने भन्छ, अनि पछि उहाँ गइसकेपछि आफू पनि त्यही माइकमा त्यसरी बोल्छ।
श्रीमतीले?
ए ए
ए, झगडाको प्रमुख कारण त यो पो रहेछ त बुढाबुढीमा।
होइन, यी बुढा पनि मलाई ठिक लाग्नु छोड्यो अहिले आएर।
आज साउनी एकदम खुसी हुनुहुन्छ होला, आज
हजुर
साउजी पनि खा,
हाम्रो हिरोइन आइनन्।
श्रीमती भित्र छिर्न यसो के कुरा गर्नु
त्यही भएर यो माइक अहिले यति यति लाएर बोल्दै रहेछ नि, हिरोइन भए त यसरी दिन्थ्यो होला होइन?
हो हो हो।
ए
ल पत्रकार दाई, let me ask the question
के अरे
okay,
भनेर भन्नुहोस् न मलाई। हेरेको हेरै हुनुभयो।
यो फिल्म म सोध्छु।
सोध्नु न भनेको
ए तिमी दाइ सोधेनौ तिमीले, म सोध्छु।
ए मैले सोधेँ ल लास्ट एउटा क्वेसन है त, म त्यसपछि म एकदम बिजी पनि छु होइन, म प्रमोसनमा हिँड्नुपर्छ।
ओके के को प्रमोसन?
ए के को?
प्रमोसनमा भनेको मेरो एउटा दाइको छोरासँग।
ए प्रमोदसँग?
ए प्रमोदसँग भनेको त
प्रमोद
एउटा कुरा है त, हाम्रो यो डाइरेक्टर साहब हुनुहुन्छ नि सुब्रत आचार्यजी,
हजुर हजुर
हजुर हजुर
उहाँको यो दोस्रो फिल्म होइन, पहिलाको अधकट्टी,
हजुर
हजुर।
हजुर कट्टी
यो पुरै कट्टी कि के
यो
यो सुश्री सम्पत्ति
होइन, पहिलाको टिकट मान्छेले आधा मात्रै काट्ने जस्तो लाग्यो होइन,
सुश्री सम्पत्ति
यसपालि त पुरै काटेर
यो पुरै कट्टी पुरै कट्टी पुरै कट्टी
पुरै काट्छन्।
पुरै पुरा कट्टी हो यो।
तपाईँहरू भन्न सक्नुहुन्छ, अहिले ग्यारेन्टी दिन सक्नुहुन्छ फिल्म हेरिसकेपछि दर्शकहरूले डाइरेक्टर र कलाकारहरूलाई गाली गर्दैनन् भनेर? ल
पक्का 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 गाली गर्नुहुन्न।
ला खतरा क्वेसन सोधे यिनले।
गाली गर्छन्, किन गर्छन् भन्दाखेरि किन धेरै हँसाएको
ल लाइट पनि गयो चिया चौतारीमा
ल लाइन गयो होइन र त्यो?
के भन्नु, लोड सेडिङ
होइन, लाइट पनि गयो भन्नाले लाइट भनेको मेरो साथी प्रकाश होइन, प्रकाश आएर उतैबाट गयो।
ए हजुर
त्यस्तो चाहिँ कुरो रहेछ नि त यहाँ त, कुरो अप्ठ्यारो रहेछ।
ए ए ए त्यस्तो हो।
सक्यो क्वेसन।
ल सक्यो मेरो, गएँ।
यो फिल्म कहाँ कहाँ सुटिङ भयो
ल म अब गएँ है त।
अनि किन फेरि बोला त फेरि?
हस्
सिङ्गल होस् या दम्पति हेर्न जानुपर्छ मङ्सिर 28 गते सुश्री सम्पत्ति।
सम्पत्ति
सम्पत्ति, वाह राम्रो राम्रो,
बा खत्रै
ल प्रसाद त खतरा
खतरा हुनुहुँदो रहेछ।
नामै त्यसै ल प्रसाद हुन्छ त कतिजनासँग।
सायर हुनुहुँदो रहेछ नि त, ल परेर होइन ख्याक भइसक्नु भएछ उहाँ त।
वान साइडेड, One sided.
खोइ
केटीहरूलाई सायरी सुनाउँदा सुनाउँदा होइन नामै ल प्रसाद।
ठाउँको ठाउँ अन the spot हो फेरि उ गर्ने पनि। यो फिल्मको सुटिङ चाहिँ कहाँ कहाँ भएको भनेर मेरो क्वेसन थियो, हजुरले वास्ता गर्नु भएन।
हामीले चाहिँ यो फिल्म पुरै नै पोखरामा सुटिङ गरेका छौँ।
हजुर
एउटा त्यो हुकुम बक्सियोस् गीत चाहिँ हामीले काठमाडौँमा गऱ्यौँ, त्यो बाहेक चाहिँ सबै पुरै मुभीको छायाङ्कन चाहिँ पोखरा
यो साराजी अचेल अहिले प्रमोसनमा हिँड्नुहुन्न रे हो?
उहाँ बिरामी हुनुहुन्छ अहिले
ए
हिँडिरहेको छ।
अलिकति, अहिले चाहिँ उहाँ अर्को टिभीमा जानु भएको छ।
हजुर
अनि हामी चाहिँ यता आएको बाँडफाँड गरेर हामी भइरहेछौँ क्या।
बाँडफाँड हामी छरिएका छौँ।
कस्तो अनुभव भयो साराजीसँग अभिनय गर्दा? त्यहाँको यस्तो पनि क्वेसन सोध्छन् पत्रकारले, मैले सोधिरहनु पर्छ।
सोधौँ न सोधौँ।
अब सारासँग एकदम रमाइलो भयो नि, अब एकदमै राम्रो मान्छे छ होइन, अनि काम गर्नलाई सजिलो, जस अब एउटै एजको भएर अब गफहरू पनि राम्रो मजाको मिल्ने नि त, त्यसले गर्दाखेरि चाहिँ काम गर्न चाहिँ एकदमै सजिलो छ सारासँग। अब ऊ काम पनि एकदमै राम्रो पनि गर्छ, त्यसले गर्दाखेरि मजा आयो।
उहाँले चाहिँ हँसाउने बनाउनु भयो नि तपाईँहरूले?
हामी नै हँसाउँथ्यौँ उसलाई,
ऊ अब हामीलाई हेरेर हाँस्छ, हामी बोल्नु पनि पर्दैन उसलाई, त्यस्तो छ त।
हेरेर हाँस्थेँ
अब उनीहरू आयो हाँस्नुपर्छ नि त, हाँस्ने क्या परेबाट।
अब हाँस्ने बेला भयो, आउँदैछ नजिक आउँदैछ।
आयो भनेर।
ए पत्रकारज्यू ओके टेल क्वेसन।
अनि अब एउटा फेरि त्यो सुटिङको अवस्थाको एउटा रमाइलो कुनै क्षण यसो सेयर गरिदिनुहोस् न।
रमाइलो क्षण भन्ने बित्तिकै हामीलाई सुरुमा सलोनको बर्थडे याद आउँछ।
पत्रकारको यही चाहिँ मलाई ठिक लाग्दैन क्या,
उसको बर्थडे त्यति बेला उहीँ सेटमै परेको थियो होइन। हामीले सुट सकाएर बेलुका पख सम्पूर्ण युनिट हामी सबै क्रु मेम्बर हामी 40-50 जना भेला भएर चाहिँ हाम्रै होटलको छतमा चाहिँ हामीले बर्थडे सेलिब्रेट गराएको थियौँ। अनि सेलिब्रेट गरियो, त्यसपछिको बाँकी उसले भन्छ
अनि जन्मदिन मेरो थियो, अनि रमाइलो चाहिँ एकदमै रमाइलो भएको थियो। तर त्यो मेरो बर्थडेको दिनको सबैभन्दा प्रमुख आकर्षण चाहिँ विनोद न्यौपानेजी हुनुहुन्थ्यो र उहाँको नाच थियो।
ए
उहाँ यति राम्रो नाच्नुहुन्छ, उहाँ कुनै पनि जनावरको फर्ममा नाच्न सक्नुहुन्छ, चाहे त्यो कुकुर फर्म होस्, चाहे त्यो बिरालो फर्म होस्, चाहे त्यो सर्पको फर्म होस्, चाहे त्यो बाँदर फर्म होस्, कुनै पनि स्टाइलमा कुनै पनि फर्ममा नाच्न सक्छ। उसले आफ्नो त्यो एकदमै खतरा प्रतिभा चाहिँ त्यहाँनिर देखाएको थियो।
यस्तो डान्स फिल्ममा त हेर्न पाइँदैन नि।
प्रस्फुटन भएको थियो।
फिल्ममा चाहिँ छ, फिल्ममा चाहिँ
फिल्ममा
ए
पाइँदैन, अलिअलि चाहिँ छ, त्यो हाम्रो झुम्की हराएमा पनि छ अलिअलि हाम्रो
अलिअलि पाइन्छ, अलिअलि तर त्यो झुम्किन तर त्यो बाँदर फर्म कुकुर फर्महरू त्यो चाहिँ अफ स्क्रिन डान्स हो होइन।
त्यो फर्म चाहिँ छैन।
त्यो फिल्म हेर्न चाहिँ बर्थडे नै आउनुपर्ने हो।
त्यो फर्म हेर्न चाहिँ विशेष माहौल हुनुपर्छ। अनि अनि फेरि विनोदको मलाई खतरा लाग्ने कुरा चाहिँ ऊ जति नाचे पनि थाक्दैन।
लागि चाहिँ
त्यो दिन उसले घटीमा पनि 6 घन्टा नन स्टप नाच्यो, एकछिन पनि विश्राम नलिकन।
बुझ्नुभयो साहब?
फेरि गिनिज बुकमा ट्राई गर्ने हो कि?
गरौँ न, पहल हालौँ त लु।
गरौँ न, पल हान्नुहुन्छ। यो त कसैले पनि सक्दैन।
सक्दैन।
पहिला दुई खुट्टामा उभिएर नाच्ने, त्यस पछाडि कुप्रिने, त्यस पछाडि घोडा टेक्ने, अनि त्यस पछाडि चार हात खुट्टै टेकेर नाच्ने, त्यस पछाडि भुइँमा लम्पसार परेर लडीबुडी गरेर नाच्ने, तर नाच्न चाहिँ नछोड्ने।
यो त भयङ्कर भयो
आर्मी सिपाही जस्तै मान्छे म पनि अन्तिम साससम्म लड्नुपर्छ भने जस्तै सुतेर भए पनि डान्स गर्न चाहिँ छोड्नु हुँदैन भन्ने एउटा सिद्धान्त राखेर हिँडेको व्यक्ति हो म।
होइन, यो सुतेर चाहिँ नाच कस्तो हुन्छ भन्ने भयो क्या।
नागिन नागिन पुरै नाग
ए नागिनवाला
सर्प डान्स, त्यो सर्प फर्म हो कि।
है। तपाईँहरू यहाँ हुँदा त यस्तो हाँस्यो, अब फिल्म हेर्न त भयङ्कर लोती नै होइन रहेछ भन्ने बुझिसक्यो।
फिल्म एकदम रमाइलो बनेको छ। हामीले सुरुदेखि अन्त्यसम्म हाम्रो अडियन्सहरूलाई चाहिँ फुल अन एन्टरटेन गराउँछौँ, टन्नै हँसाउनेछौँ, हँसाउने सँगसँगै केही सानो एउटा सन्देश पनि दिनेछौँ।
अच्छा श्रीमतीज्यू
कता हराउनु भयो साउनी?
खै कता गएको नि यसो?
तिमीलाई मेरो याद पनि आउँछ?
अब साराजी नआएपछि बेसारा
अप्सन त चाहियो,
अप्सन त चाहियो ब्याकअप।
ब्याकअप
ए भनेपछि तिमीले मलाई कम्प्युटर सम्झ्यौ होइन ब्याकअप राख्नलाई?
कसले त्यसो भन्नु? उहाँहरूले त्यसो भन्नुभयो भने त्यस्तो होइन नि कुरो, फेरि त्यस्तो भन्नुहुन्छ।
होइन नि त्यस्तो।
होइन, उहाँले कम्प्युटर त्यस्तो त्यो ब्याकअप मात्रै सोच्नु भएन, कम्प्युटरै सोच्नु भयो। उहाँको लागि सारा ल्यापटप आउनु भएन।
म धेरै बोल्ने मुडमा छैन क्या आज, मैले यिनलाई जानेछु पछि।
पछि पछि हाम्रो सल्लाह गरौँला न, छोड्दै यहाँ अब यहाँ कुरो नगर।
पछि
सल्लाह
सलोनजी, अब योभन्दा अगाडि तपाईँले धेरै डाइरेक्टरहरूसँग फिल्म खेलिसक्नु भएको छ होइन?
हजुर हजुर
अब यो फिल्ममा चाहिँ अब सुब्रत राजाचार्यसँग खेल्नु भएको छ होइन?
हजुर,
कहाँसँग
के फरक पाउनुभयो केही?
के भन्नु,
फरक।
सुब्रतसँग खेले हो त? सुब्रत राज आचार्यले खेलाएको हो उहाँलाई।
ए काम गरे भने हो क्या
हजुर हजुर, त्यही हो त्यही हो।
ए
हजुर हजुर,
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेको यस्तै हो।
पत्रकार पनि जेमा लाते,
उहाँले बुझिसक्नुभयो, एन्सर दिइसक्नुभयो,
जस एकदमै रमाइलो भयो, एकदमै रमाइलो।
उहाँले त के भन्न सक्नु भएन नि त।
सुब्रत अङ्कलसँग काम गर्न एकदमै रमाइलो भयो। जस उहाँ के हो नि, उहाँको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भने उहाँले चाहिँ आर्टिस्टलाई फ्री छोडिदिनुहुन्छ कि, त्यो डायलगहरूमा बाँधेर होइन, यो जे छ त्यही बोल भनेर त्यसरी राख्नुहुन्न। त्यसले गर्दा फेरि हामीले हाम्रो अब इम्प्रोभाइजेसनहरू पनि गर्न पाउँथ्यौँ अनि सल्लाह गर्थ्यौँ। फेरि उहाँको एकदमै दारी जुङ्गा फुले पनि उहाँको मन एकदम जवान थियो होइन। त्यसले गर्दा फेरि रमाइला रमाइला कुरा गफ गफ पनि हुन्थ्यो हाम्रो। अनि सो त्यसले गर्दा एकदमै एकदमै रमाइलो भयो। अनि
त्यही क्वेसन यता कपी गरियो भने
त्यो मैले भन्नुपर्ने सबै भनिहाल्यो, त्यही हो। अनि एकदमै एकदमै राम्रो व्यक्तित्व सुब्रत दाई होइन। अनि उहाँले चाहिँ पहिला नै विनोद म कोहलपुर एक्सप्रेसको सुटिङमा हुँदा नै उहाँले गाईकै कुरा निकाल्दै हुनुहुन्थ्यो, फिल्म गर्नुपर्छ भनेर स्क्रिप्ट गर्दै भइरहेछ, फाइनल भएपछि गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि मलाई जयश्री धाम भन्ने फिल्मको सुटमै उहाँ आएर चाहिँ मलाई अप्रोच गर्नुभएको थियो। त्यसपछि अनि हामी बसेर गऱ्यौँ। तर सुब्रत दाईसँग पहिल्यैदेखि राम्रो सम्बन्ध थियो मेरो होइन। हामी जिस्किन्थ्यौँ, खान्थ्यौँ, हिँड्थ्यौँ, एकदम हाम्रै एजको जस्तो क्या, दाई जस्तो पनि नलाग्ने होइन, साथी जस्तो खालको ट्रिट उहाँले त्यसो ट्रिट गर्नुहुन्थ्यो। त्यो हिसाबले पनि काम गर्नलाई कहिले पनि गाह्रो भएन हामीलाई। जस्तै हामीले गर्दाखेरि कतिपय सिनहरूमा यति पनि भएको छ कि जस्तै आधी पेजको सिन छ भने हामी 1.5 पेजसम्म पुर्याइदिन्थ्यौँ क्या त्यसलाई।
थपेर।
बढाएर थपेर
बोलेको छ, यताबाट काउन्टर दिएको छ, अर्को बोलेको छ, सुब्रत दाई हाँसे हाँसे स्क्रिन मोनिटर अगाडि बसेर यति मात्रै गरिरहेको। अब हामीलाई अति हुन्छ क्या, कट त पछाडि भर्केर कट त भन्नु न दाइ भनेर भन्नुपर्छ क्या। कट भने त्यतिसम्म पनि उहाँले हामीलाई लिबर्टी दिनुभएको थियो। त्यो हिसाबले पनि एकदमै सजिलो, एकदमै आनन्द लाग्दै लाग्दै लागेन हामीलाई सुटिङमा छौँ होइन, यो लाग्दै लागेन क्या।
सजिलो छ उहाँसँग काम गर्न चाहिँ।
एक्ट गर्दा पनि हाँसेकै छ, रुम सुट सकेर आएर रुममा सबैजना भेला भएर हाँसेकै छ, जति बेला पनि त्यो एउटै मात्रै ऊ भयो क्या। अनि फन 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 पुरै सुटिङभरि, त्यो भएर एकदम मजा आयो।
घुमे घुमे फन फन
फन फन
त्यही भएर तपाईँहरूले ट्रेलरमा पनि फन फन भनेर लेख्नु भएको रहेछ त नि
हो नि,
हजुर, get ready for fun.
है।
Fun
Get ready for fun 28 गते होइन त।
हजुर हजुर,
ल
एकदम एकदम
मङ्सिरको 28 गते गेट रेडी फर फन।
सकियो नि त यति भनेपछि। अब यसो गर्नु पर्यो, मेरो थोरै बाहिर काम छ कि हजुरहरू अब के कस्तो छ टाइम, यसो गफ गर्दै गर्नु, चियाको पैसा फ्री हो।
हजुर हजुर, ए फ्री हो
28 गते हलमै भेटौँला।
ठिक छ। अब यहाँ सामने हामीले चिया पकाएर दिइहाल्नुहुन्छ, तपाईँ जाँदा पनि हुन्छ।
साउनी निस्किसकी।
होइन। फेरि
ए खै त, ए हो र, ए खतम भएछ नि।
हो र?
उहाँको फ्री फेरि अर्को बा पर्सि 28 गते पनि फ्री हुन्छ भनेर त होइन नि।
हजुर त्यो हाम्रो कुरा छ नि, बिचमा किन पत्रकार ल्याउनु? यहाँ यहाँ डाइरेक्टर र एक्टरको कुरा भइरहेको छ, म पनि यो कम्पनीको डाइरेक्टर हो नि त, चिया चौतारीको।
अनि त सकिगयो नि।
ए हजुर हजुर, हो नि सिओ साहब
त्यसो पनि हो नि त, सिओ हो म होइन। फेरि सिओलाई चलाउने धागो चाहिँ भित्र छ, उसले कता भन्छ नि त्यति गाह्रो छ मलाई कि तपाईँहरू गफ गर्दै गर्नु है।
धागोभित्र। हजुर
हुन्छ हजुर,
ल म आउँछु एकछिनमा।
हजुर भइहाल्छ,
हुन्छ हुन्छ
ल ल ल ल, अब यस्तै भयो छलफल होइन?
हस् भइहाल्छ।
हजुर हजुर,
के राम्रै त भयो होला नि, कस्तो भयो?
एकदमै रमाइलो भयो, एकदमै चिया चौतारी एकदमै रमाइलो भयो, चिया पनि मिठो थियो।
रमाइलो भयो, एकदम एकदम रमाइलो। चिया पनि मिठो खाइयो।
ल ठिक छ, अब 28 गते यहाँहरूलाई चाहिँ शुभकामना हाम्रो,
हजुर
Thank you.
राम्रो सफल होस् चलचित्र होइन, सबैजना दर्शकले मन पराउनुहोस् भन्दै भन्दै अब हामी पनि उठौँ होला।
हजुर
हुन्छ, त्यही हो।
हजुर भइहाल्छ नि। अब सबैजनालाई
चैत ए सरी
सम्झाउ न छेउमा बसेर।
मङ्सिर 28 गते सुश्री सम्पत्ति हाँस्न नभुल्नु होला।
मङ्सिर 28 सुश्री सम्पत्ति, Get ready for fun, हलसम्म आइदिनु होला।
Fun. Thank you.
Chiya Chautari.
Farsi network हेर्नकै लागि।